अमेरिकाको एउटा संस्थान एमसीसी र नेपाल बीचमा एउटा सम्झौता भयो। त्यो सम्झौता सुरुका दिनमा सम्झौता हुँदा एमसीसी नेपालको संसदबाट पारित गर्ने भन्ने थिएन। एमसीसी नेपालको संसदबाट पारित गर्ने भन्ने कुरा थिएन सुरुको सम्झौता हुँदाखेरि, तर पछि चाहिँ उसले संसदबाट पारित गर्नुपर्ने भनेर गरिदियो। संसदबाट पारित गर्दाखेरि पनि केही बुँदाहरू यस्तो कुराहरू राख्यो जो राष्ट्रघाती बुँदाहरू भए, राष्ट्रका हित विपरीत हुने बुँदाहरू भए। एमसीसीमा के आयो भने एमसीसी संसदबाट पारित हुने, एमसीसीसँग बाजिने नेपालको कानुन अथवा नेपालका चाहिँ नेपालको संविधानसँग बाजिएका कानुनहरू कुराहरू एमसीसीसँग बाजिएको हदमा त्यो एमसीसी मान्ने हुने, नेपालको कानुन चाहिँ त्यो निष्क्रिय हुने भनेर एउटा त्यो कुरा लेखियो। त्यो गलत भयो। नेपालको संविधानभन्दा नेपालको कानुनभन्दा माथि विदेशीसँग अरू कुनै देशसँग एकपक्षीय, द्विपक्षीय, त्रिपक्षीय सम्झौताहरू हुन्छन्, ती गरिएका सम्झौताहरू ठुलो हुन सक्दैन। हाम्रो कुरा एउटा कुरा यो हो। दोस्रो कुरा चाहिँ के हो भने एमसीसीलाई अमेरिकाले के भन्यो भने आइपिएस भन्छ, इन्डो पेसिफिक स्ट्राटेजी भनेर चाहिँ अमेरिकाले भन्छ। आइपिएस भनेको हिन्द प्रशान्त महासागरमा अमेरिकाको फौजी रणनीति हो। उसले चाहिँ हिन्द प्रशान्त महासागर वरिपरिका देशहरूमा उसले आफ्नो वर्चस्व कायम गर्नका निम्ति, उसले फौजी हिसाबले त्यहाँ चाहिँ गोलबन्द गराउनका निम्ति उसले अवलम्बन गरेको नीति हो। त्यसैले हामीले भन्यौँ कि नेपाल असंलग्न परराष्ट्र नीतिलाई अवलम्बन गर्छ, पञ्चशीलका सिद्धान्तका आधारमा चाहिँ हामी अगाडि बढ्छौँ, राष्ट्रहरूका बीचमा समदूरी कायम गरेर जाने हो, राष्ट्रियता, स्वतन्त्रता, स्वाधीनता र अखण्डताको पक्षमा चाहिँ हामी दृढ छौँ र हामी कसैसँग संलग्नताको पक्षमा जाँदैनौँ। हामी अमेरिकाको क्याम्पमा पनि जाँदैनौँ, हामी चाइनाको क्याम्पमा पनि जाँदैनौँ, हामी जापानको क्याम्पमा पनि जाँदैनौँ, हामी रुसको क्याम्पमा पनि जाँदैनौँ, हामी बेलायतको क्याम्पमा पनि जाँदैनौँ, भारतको क्याम्पमा पनि जाँदैनौँ, कसैको क्याम्पमा शरण लिन हामी जाँदैनौँ, उनीहरूको क्याम्पमा हामी बस्दैनौँ। हामी के गर्छौँ भने हामी नेपालको निम्ति विदेशीहरूसँग हामी असंलग्न परराष्ट्र नीतिका आधारमा सम्बन्ध कायम गर्छौँ। हामी त्यो आइपिएसमा बस्न तयार छैनौँ। एमसीसी आइपिएसको एउटा पार्ट हो भने हामी त्योबाट अलग हुन चाहन्छौँ। हामी एमसीसी हामीलाई स्वीकार्य छैन भन्यौँ। $500 मिलियन उसले चाहिँ के गर्ने हो भने सहयोग गर्ने हो। एमसीसीमा $500 मिलियन आजको अमेरिकन पैसाको तुलनात्मक हिसाबले हिसाब गर्दाखेरि त्यो 60-63 अर्ब पैसा हुन्छ होला होइन, त्यसको मूल्य हेर्दाखेरि त्यो 60-63 अर्ब पैसाको लागि राष्ट्र त बेच्न चाहँदैनौँ नि त हामी, होइन। विकास त गर्नु छ, रोजगारी त चाहिएको छ, घर चाहिँ खाना त मिठो खान मन छ, मिठो खान मन छ भनेर आमालाई बेचेर मिठो खान सक्छौँ हामी?
सकिँदैन। राइट कुरा।
देश बेचेर देशको विकास आवश्यक होइन भनेर हामीले यो तर्क हामीले उठाएका हौँ। एमसीसीले अर्को कुरा के भन्यो भने हामीले त नेपाल र अमेरिका बिचको सम्झौता गरे हो नि त। उसले के लेख्यो भने एमसीसीका हरेक बुँदा कार्यान्वयन गर्नका निम्ति, विकासको योजना कार्यान्वयन गर्नका निम्ति नेपाल, भारत र अमेरिकाको सहमति चाहिने भनिदियो कि। अनि हामी नेपाल र अमेरिकाका बिचमा सहमति गरे हो कि नेपाल, भारत, अमेरिकाका बिचमा सहमति गरे हो भने नेपाललाई स्वतन्त्र राष्ट्र मान्न अमेरिका तयार भएन, भारतको सहमति चाहिन्छ भने त्यो कुरा पनि गलत हो, नेपालको राष्ट्रियतामाथिको हमला हो र आक्रमण हो भनेर हामीले प्रश्न। एमसीसीका बुँदाहरू संशोधन गर्नु पर्यो भने हामीले चाहे संशोधन नहुने, उसले चाहे संशोधन हुने, हामीले चाहे खारेज नहुने, उसले चाहे खारेज हुने अरे। अनि यस्तो कुरा पनि कहीँ मान्ने हुन्छ होइन? दुईटा पक्षका बिचमा चाहिँ एउटा लेनदेन भयो, कारोबार भयो, तमसुक बनाइयो, उसले चाहे पैसा थप्न मिल्ने, उसले चाहे घटाउन मिल्ने, एक पक्षले चाहेर केही पनि नहुने भन्ने कुरा कहीँ हुन्छ सम्झौतामा? उसले चाहे फिर्ता लिन पनि पाउने होइन। अमेरिकाको हिजोको कानुन, आजको कानुन र भोलिको कानुन पनि मान्नुपर्ने अरे। भोलिको कानुन नेपाल हाम्रो हो भन्ने बनाइदियो भने हामी त्यो कुरा मान्न सक्छौँ? राष्ट्रघाती भयो कि भएन? होइन, त्यो कुरा पनि मान्ने। अमेरिकासँग हामीले एमसिसीमा गरेको उसले जुन ढङ्गले नेपालमा पैसा आउँछ नि, त्यो पैसाको अडिट हामीले गर्न नपाउने, अमेरिकाले गर्नुपर्ने।
उसैसँग सल्लाह लिनु पर्छ।
उसका मान्छेहरू जो जो मान्छेहरू आउँछन् नि, एमसिसीका मान्छेहरू नेपाल आयो भने उसको झोला हामीले खानतलासी गर्न नपाउने, उसका गाडी छान हेर्न नपाउने, उसले जे ल्याए पनि जे लिए पनि उहाँभित्र हाम्रो चाहिँ आर्मी प्रहरीले चाहिँ केही गर्न नपाउने। अनि त्यो पनि कहीँ हुन्छ? त्यो को हुन्? तिनको पासपोर्ट हामीले हेर्न नपाउने अरे।
उनको पासपोर्ट नभए पनि नेपाल आउन पाउने अरे। यो कुरा पनि कहीँ हुन्छ? एमसीसी गाडीमा हतियार हालेर बोकेर ल्याउला नेपालमा, सेना ल्याएर उसको चाहिँ उसका परियोजनाको सेक्युरिटी उसले गर्ने, अनि यो त गलत भयो। त्यसैले यो संशोधन गर्नुपर्छ भनेर संशोधन गरौँ र राष्ट्रको हितका निम्ति हुने हो भने अमेरिकाले निशर्त लगानी गर्ने हो भने त हामी त अमेरिकाको, चाइनाको, दुनियाँभरका जति देशले दिन्छन् हामी लिन्छौँ नि निशर्त, तर शर्तसहितको देश बिक्री गर्ने सहितको शर्तमा चाहिँ हामी कुनै पनि हालतमा सहयोग लिन, अनुदान लिन तयार छैनौँ भनेर हामीले भनेको। हामीले के कुरा भनेका हौँ भने एमसीसी टेबल नगरौँ भनेका हौँ। केपी ओलीले पनि अघिल्लो पटक चाहिँ एमालेका अध्यक्ष केपी ओलीले एमसीसी टेबल गर्ने भनेर मरिहत्ते गरेर लागे। प्रधानमन्त्री केपी ओली भएको बेलामा अर्थमन्त्री युवराज खतिवड़ाले चाहिँ एमसीसी जसरी पनि पारित गर्नुपर्छ भनेर कार्यान्वयन सम्झौतासहित गरिदिए। यहाँ पारित भएको छैन, उहाँ कार्यान्वयन गर्ने दिदिएछन्, लाल पूर्जासहित दिदिएछन् उनलाई, होइन केपी ओलीले। अहिले चाहिँ म चाहिँ पानीमित्रको ओभानो छु भनेर पुरा राष्ट्रवादका कुरा गर्छन्। राष्ट्र बेचेर राष्ट्रवादका कुरा गर्न पाइन्छ? हिजो चाहिँ महाकाली सन्धि गर्दै गर्दा, टनकपुर सम्झौता गर्दै गर्दा त्यति बेला चाहिँ नेपाललाई चाहिँ अरबौँ फाइदा हुन्छ हेर्नुहोस् महाकाली सन्धिबाट भनेर चाहिँ भन्ने केपी ओलीहरू नै हुन्, शेरबहादुर देउवाहरू हुन्। त्यति बेला अहिले महाकालीको वारिपट्टिको 8-10 किलोमिटर जमिन पनि भारतले लियो। नेपाललाई भएको अरबौँ फाइदा कहाँ त, कहाँ फाइदा भयो? कोही फाइदा भएन। अहिले चाहिँ त्यसको घाटा कञ्चनपुरतिरका मान्छेले चाहिँ पानी ल्याउन पाइरहेका छैनन्। महाकालीको पानी, महाकाली साझा हो, पानी आधा आधा हो भन्ने कुरा थियो। महाकालीको मध्य बिन्दु चाहिँ के हो भने सिमाना हो, आधा पानी नेपालले पाउनुपर्ने हो, इन्डियाले सबै पानी लिएको छ। नेपालमा सानो कुलो, गाउँतिर हुन्छ नि कुलो, कुलो जत्रो पानी चाहिँ पाएको छ नेपालले, सानो पानी पाएको छ। इन्डियाले त्यत्रो विद्युत उत्पादन गरेको छ, नेपालले चाहिँ त्योबाट लाभ लिन सकिराखेको अवस्था छैन। भनेपछि आज महाकाली सन्धिको पीडा, महाकाली सन्धि, टनकपुर ब्यारेज र महाकालीको चाहिँ शारदा ब्यारेजमा नेपालले जुन सामना गर्नु परेको छ, हिजो चाहिँ गलत सम्झौता गर्दाखेरि, राष्ट्रघाती सम्झौता गर्दाखेरि नेपालले जुन दुःख बेहोर्नु परेको छ, भोलि त एमसिसीका कारणले पनि हामी त्यो बेहोर्छौँ। जो एमसिसी संसदमा पारित गर्नुपर्ने छलफलै भएको छैन, कार्यान्वयन गर्ने र लाल पूर्जासहित दिदिएछन् जग्गाको केपी ओलीले। अनि उनले चाहिँ ठुला कुरा गर्ने, हामीले चाहिँ यसो गर्छौँ उसो गर्छौँ भन्ने। अनि प्रधानमन्त्रीले जसरी पनि म टेबल गर्छु भने, हाम्रो कुरा के थियो भने हामी टेबल गर्नु हुँदैन, सरकारमा हुनुको नाताले हामी टेबल नगरौँ भन्थ्यो। सरकारमा के हुन्छ भने प्रधानमन्त्री आफै 51% हुन्छ, मन्त्रीको बहुमत चाहिँदैन। मैले टेबल गर्छु कि गर्छु भन्दाखेरि प्रधानमन्त्रीले टेबल गर्न पाउँछन्। र हामीले के भनेका छौँ भने टेबल भएको छ, टेबल गर्ने सरकारको राइट हो, टेबल भएको छ। तर 12 गतेबाट चाहिँ यसमाथि दफावार छलफल हुँदैछ। दफावार छलफल भएर यसमाथि चाहिँ संसदमा छलफल हुन्छ र निर्णायक त पेश गर्ने बेलामा चाहिँ हामीले यसको विपक्षमा भोट हाल्ने भनेका छौँ। हामी अहिले टेबल हुने बित्तिकै सरकार छोड्नुपर्छ भन्ने कुरा छैन। निर्णयार्थ पेश गर्ने बेला हामी चाहिँ एमसिसीको विपक्षमा भोटिङ गर्ने र एमसिसी पारित गर्न नदिने भनेका छौँ। त्यो अवस्थामा आवश्यकता पर्दा हामी सरकार छोडिदिन्छौँ र हामी जान्छौँ, हैन। त्यसैले माओवादी एमसिसीको विपक्षमा छ। एमसिसीको विपक्षमा किन छ भन्दाखेरि एमसिसीका राष्ट्रघाती बुँदाहरू संशोधन हुन्छन् भने राष्ट्रको हितमा एमसिसीको फन्ड आउँछ भने हामीले सपोर्ट गर्ने नगर्ने होइन। राष्ट्रको हित विपरीत राष्ट्र बेचेर एमसिसीका नाममा देशको विकास गर्न सकिँदैन, राष्ट्र बेचेर देश विकास हुन सक्दैन भनेर हामी त्यसको विपक्षमा छौँ। हामीले यो कुरा मैले प्रष्ट हिसाबले राख्न चाहन्छु। प्रचण्डले अहिलेसम्म एमसिसी पारित नहुनुको कारण प्रचण्डले खेलेको भूमिकाले मात्रै हो, नत्र भने अहिलेसम्म अमेरिकन सेना नेपाल आइसकेका हुन्थ्यो। काहीँ सेना देख्नुहुन्छ एमसिसीमा भनेर तर्क गर्छन्। अब यो त के हो भने सियो भनेर छिन्ने, मुसल भनेर निस्किने हो। अफगानिस्तानमा देख्नुभयो 20 वर्षसम्म अमेरिका अफगानिस्तानमा बस्यो, त्यहाँ चाहिँ 15 लाखभन्दा बढी मान्छे मरे, अफगानिस्तानी मरे। अहिले चाहिँ अमेरिकाले न अफगानिस्तानको विकास गर्यो, अमेरिका भाग्नु पर्यो, तालिबानले कब्जा गर्यो र अफगानिस्तानका मान्छेहरू अहिले भोकमरीमा छन्। भियतनाममा अमेरिकाले गरेको त्यही हो, क्युबामा अमेरिकाले गरेको त्यही हो, उत्तर कोरियामा अमेरिकाले नाकाबन्दी लगाएको छ। आज विश्वका 30वटा भन्दा बढी देशमा चाहिँ अमेरिकाले आफ्नो सेनाको बेस बनाएको छ। उत्तरतिर चीन बढी जनसङ्ख्या भएको देश भयो, दक्षिणतिर भारत बढी जनसङ्ख्या भएको देश भयो। विश्वका सबभन्दा ठुला जनसङ्ख्या भएका यी दुईवटा देश हुन्। त्यसको बिचको नेपाल अमेरिकाका निम्ति टक्क आएर बस्नका निम्ति बडो सामरिक स्थल भएको हुनाले यहाँ आउन खोजेको छ। मुस्ताङमा चाहिँ युरेनियम को भण्डारण छ भन्ने चाहिँ जियोलोजिकल सर्वेले भन्छ। त्यो कुराका आधारमा मुस्ताङमै क्याम्प अमेरिकाले किन बनाउन खोजिरहेछ? उसको क्याम्पभित्र चाहिँ नेपाली जान नपाउने, नेपाली छिर्न नमिल्ने, नेपालीले चाहिँ खानतलासी गर्न नमिल्ने भएपछि उसले क्याम्पभित्र के गर्छ के गर्छ के थाहा होइन। त्यसैले गर्दाखेरि यो एमसिसी जसरी चाहिँ नेपालको अर्थ मन्त्रालयमा बजेट पठाइदिएर तिमीहरूले काम गर भनिदिए भइहाल्यो नि। उसले चाहिँ आफै सेना आफ्नो कर्मचारी सारा ल्याएर चाहिँ एमसिसीका नाममा होइन त्यो बाटो र चाहिँ के अरे विद्युतको लाइन बनाउँछौँ, ट्रान्समिसन लाइन बनाउँछौँ भन्नुपर्ने, उसले आफैले बनाउँछौँ भन्नुपर्ने कारण केही छ? नेपाललाई दिने भए त निशर्त केही स्वार्थ नभए त त्यत्तिकै अर्थ मन्त्रालयमा बजेट पठाइदिएर गरे भइहाल्यो नि। अमेरिकाको यहाँ स्वार्थ लुकेको हुनाले एमसिसी बाटो बनाउने तर चाहिँ उसको आफ्नो शर्तमा बनाउने बाटो, उसले आफ्नो स्वार्थ उसले आफ्नो हितमा बाटो बनाउने भनेपछि त्यो ढङ्गले एमसिसी देशको चाहिँ देशमा चाहिँ स्वार्थ लुटेर बेचेर होइन त्यो चाहिँ त्यो बाटो बनाएको पनि अर्थ भएन नि।
पठाउने बाटो बनाउने भनिया त।
मैले अघि भने नि त, आमालाई बेचेर घरमा मिठो भात खाउँ भनेर चाहिँ आमालाई चाहिँ बन्धक राखेर बेच्न सकिन्छ, त्यो कुरा चाहिँ हुन सक्दैन भन्ने।